पवित्र नदी, सागर तथा त्रिवेणीमा नुहाएर मन्दिरमा पूजाआजा गरी घिउ, चाकु, तिलको लड्डु र तरुल खाई माघे सङ्क्रान्ति पर्व मनाइन्छ। शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाएको तेल शरीरमा लगाउँदा चिसोबाट मुक्ति भई छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास पनि छ। आज देवघाट, बराहा क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई तथा भारतको प्रयाग र गङ्गा सागर लगायतका नदी र घाटमा स्नान, दान, श्राद्ध गर्नेको भिड लाग्छ। आज स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्तु, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र त्यो खाना आफूले पनि खाएमा शरीर पोसिलो र रोग नलाग्ने धार्मिक जनविश्वास छ। माघे सङ्क्रान्तिलाई विभिन्न समुदायले धुमधामका साथ मनाउँछन्। थारू समुदायले माघीलाई विशेष पर्व मान्छन्। माघी समुदायहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्व हो। थारू समुदायका लागि माघी नयाँ वर्ष पनि हो। माघीमा थारू समुदायले वर्षभरिको योजना बनाउँछन्। मध्य तराईमा तिलवा सङ्क्रान्त नामले यसलाई चिनिन्छ। मगर जातिले पनि यो पर्वलाई धुमधामका साथ मनाउँछन्। पूजाआजा गरी धुमधामका साथ मनाउनुका साथै मगर समुदायले माघे सङ्क्रान्तिमा तारो हान्ने चलन पनि छ। काठमाडौँ उपत्यकामा रैथाने नेवार समुदायले पनि आफ्नै रीति अनुसार माघे सङ्क्रान्ति मनाउँछन्। नेवार समुदायमा घिउ चाकु सल्हु नामले माघे सङ्क्रान्ति मनाइन्छ। माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ। पञ्चाङ्ग अनुसार आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश भई उत्तरायण हुने भएकाले मकर सङ्क्रान्ति भनिएको हो। आजदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धमा प्रवेश गर्ने भएकाले रात छोटो र दिन लामो हुँदै जान्छ। सरोज थापा, काठमाडौँ।